आरजु मेडम पकडा पर्ने कुरो भयो, गृहमन्त्रीले भनि नै सक्नुभयो, सार्वजनिक गरेको कुरो, मैले लगाएको आरोप होइन। अब जब आरजु मेडम पकडा पर्ने कुरा भयो, जब गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै पर्ने कुरा भयो, बालुवाटारमा खाएको नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरणमा 1 करोड रुपियाँ राजेश बज्राचार्यले बालुवाटारमै खाएको छ भनेर त्यतिखेर पैसा बुझाउनेहरूले चाहिँ दिएको रिपोर्ट पनि छ। आरजु मेडम, मन्जु मेडमहरूले पैसा खाएको कुरो उठेको पनि छ। त्यो फाइल एक किसिमले दबाइसकिएको थियो, त्यो फाइल पनि खुल्यो, हातमा हत्कडी लाग्ने भयो र जेलैमा बस्नुपर्ने भयो। जब यो कुरा उहाँहरूले थाहा पाउनुभयो, त्यसपछि उहाँहरूले षड्यन्त्र सुरु गर्नुभयो। यो रवि लामिछानेको स्वतन्त्र रासोपा एकदम छोटो समयमा नै हामीलाई तिरिमिरी झ्याइँ देखायो, 21-22वटा सिट जितो। अब यसले अलिकति राम्रो काम गर्दै गयो भने त 84मा त हाम्रो त पत्ता साफ गर्ने भयो।
फेरि 84मा अर्का तयार छन् बालेन हर्कहरू
बालेन हर्क गोपी हमालहरू अर्को अर्को ग्रुप, अरू स्वतन्त्रहरू फेरि आइहाल्छन्, तोरीको फुल यसले देखाउने भयो।
तयार छन्।
त्यसकारण यसैलाई गृहमन्त्री दिउँ। आखिर तपाईँ र हामी मिल्यौँ भने यिनीहरूलाई कुनै पनि बेला गिराउन सकिहालिन्छ। बेचैन झालाई पक्रिनु भनेको देउबालाई पक्रे जस्तै हो। गिरिबन्धु टी स्टेटको जुन जग्गाको कुरो छ नि, 10,000 करोडको कुरा आएको छ यहाँ। बालेन्द्र शाहको स्ट्याटस भनेको त्यो चान्चुने स्ट्याटस होइन।
आज पनि उहाँले फायर खोल्नुभयो।
आज पनि फाइल हो भन्दै हुनुहुन्छ। भनेपछि बालेन्द्र शाहहरू जस्ता मान्छेहरू फेरि नउठुन्, रवि लामिछानेहरू तमाम समाप्त भएर जाउन्, यिनीहरूले पनि केही गर्ने रहन्छ, पङ्गु रहेछन्, गफास्ती रहेछन् भन्ने इम्प्रेसन जाओस्, प्रचण्डबाट पनि केही हुँदो रहेछ भन्ने इम्प्रेसन जाओस् भन्ने हिसाबबाट उहाँहरूले सुरुमै सल्लाह गरेको रहेछ, तानाबुना गरे रहेछ।
ठिक छ,
यदि उनीहरू पानी मरुवा होइनन् भने, सिद्धान्तको लागि लड्छन् भने, सत्ता मात्रै सबै थोक होइन, जनताका लागि राजनीति गर्छन् भने विद्रोह गर र खड्ग प्रसाद ओलीलाई सत्ता नदेऊ।
जनताका लागि राजनीति गर्छन् भने जसरी
गगन थापाप्रति चाहिँ डाउट छ, किनभने गगन थापा चाहिँ जब प्रधानमन्त्री केपी ओली शर्मा हुने देख्नुभयो, हजुर भनेर एकदम जम्ला हात गर्दै ढोग्न पुग्नु भएको थियो। अर्थात् गृहमन्त्री चाहिँ मैले पाऊँ है भनेको हो उहाँले।
होइन, चर्चा त्यही छ बाहिर,
चर्चा त्यही होइन, कुरै त्यही हो। किन भन्नु न, ओ सिधै किनभने रवि अहिले डार्क फाइल, जुन डार्क फाइल भनिन्छ, त्यो डार्क फाइल अन्तर्गत 54 करोड रुपियाँ प्रमाणसहित गगन थापाले खाएको कुरो अहिले अख्तियारमा परेर उहाँ मुद्दामा गएर हत्कडी लाग्नेवाला छ उहाँलाई।
गगन थापा गृहमन्त्री हुने र रविलाई सिधै हुल्ने भन्ने बाहिर चर्चा छ।
काङ्ग्रेस र एमाले रहने, बाँकी स्वतन्त्रहरूलाई कहिल्यै पनि उठ्नै नदिने, दबाएको दबाई पारेर राख्ने। त्यसो गरिएन भने बालेन्द्र शाहले पार्टी खोल्दैनन्। बालेन्द्र शाहहरू, रवि लामिछानेहरू, गोपी हमालहरू हुँदा हुँदै अब माओवादी पनि त्यसैमा गएर जोडिएला, जीवनमा सत्ता आउँदैन। र त्यो ग्रुपको हातमा सत्ता गयो भने उहाँहरूको बास भनेको जेलमा हो। त्यसकारण त्यो देखिसक्नुभयो, त्यत्रा त्यत्रा दललाई तह लगाएको हो, ती दलहरूलाई छुलछुल पार्दै गाउँघरमा तिनीहरूका नेताहरू बस्नै सक्दैनथे, सदरमुकामतिर सो लुकेर बस्थे, भागेर काठमाडौँ आउँथे।
सबै भागेर काठमाडौँ आए।
केही नभएको प्रचण्डले मुलुकको 80% भूभाग लिएकै हो, जनसरकार बनाएकै हो, जनसेना बनाएकै हो, जनअदालत बनाएर निसाफ पनि दिएको हो। 7 दल बराबर प्रचण्ड एक्लै हो।
एक्लै हो।
त्यसकारण कसैले पनि प्रचण्डलाई कम आएको भने मूर्खता गर्यो उसले। प्रचण्डलाई बाहिर राखेर उसलाई झुक्क्याएर घाइते बाघ पारेर घाइते पारेर शासन सत्ता चलाउँछु भन्ने धृष्टता कसैले गर्छ भने ऊ सकियो भन्ने बुझ्नु। सुविस्ताले शासन सत्ता चलाउन दिनुहुन्न।
राजनीति एकदमै तातेको अवस्था छ, विशेष गरी नयाँ सत्ता गठबन्धन बन्दैछ होइन, नेपाली कङ्ग्रेस र नेकपा एमाले जो लार्जेस्ट पार्टी दुईटा मिलिसकेपछि कता कता अब अधिनायकवाद सुरु भयो भन्ने पनि चर्चा छ।
हजुर हजुर
त्यो सँगसँगै प्रचण्डले जसरी ऐतिहासिक काम भनौँ, विशेष गरी भ्रष्टाचारका फाइल खोल्ने विषयमा अहिलेका नयाँ दललाई समेट्दै रवि लामिछानेको साथमा एउटा ऐतिहासिक कामहरू गरिरहनु भएको थियो, त्यसको केही नतिजाहरू देखिँदै थियो र केही क्रममा थिए भनौँ।
हजुर हजुर हजुर
यो बिचमा यसरी चाहिँ सत्ता समीकरण बदलिहाल्नु पर्ने चाहिँ के कारण आइलाग्यो होला जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको एन्सर दिन मन छ मलाई। अब लक्किली भनौँ, आज एउटा चाहिँ म चाहिँ आज पावन दिन भन्छु, किनभने हिज मेजेस्टिज बर्थडे हो आज।
र
पूर्व राजा ज्ञानेन्द्र शाहको आज
पूर्व राजा म भन्दै भन्दिनँ, किनभने 62-63 सालमा दल विशेष ज्यूहरूले 5वटा मुद्दामा सही गरेको छ। त्यसमा एउटा कुनै न कुनै रूपको राज संस्था चाहिँ नेपालमा निरन्तर रहनेछ भनेर निरन्तर राखेको दलहरूले चाहिँ धोका दिएको हुनाले म पूर्व भन्दिनँ, राजा नै भन्छु।
ओके,
राजालाई चाहिँ जन्मदिनको दीर्घायुको शुभकामना छ र छिट्टैभन्दा छिट्टै संवैधानिक रूपमा सिंहासनमा हेर्ने इच्छा पनि छ। मेरो त्यो इच्छा ईश्वर छन् भने ईश्वरले पुरा गरिदिउन्। नेपाली जनताले त हृदयमा राखेकै छन्, जनताले पुरा गर्नुपर्छ, जनताले राखेका छन् भन्ने कुरो राजाको देश दौडामा हामीले देखिसक्यौँ।
जनताले पुरा गर्नु पर्दैन। ओके, ठिक छ। अब एन्सर, हजुर हजुर,
अब तपाईँको प्रश्न, अब तपाईँले सोध्नुभयो अहिलेको यो परिस्थितिमा अहिले सबैभन्दा छलफल हुनुपर्ने विषयवस्तुमा के थियो भने बाढीले गर्दाखेरि कति घरहरू डुबेका, कति घरहरू बगाइएका छन्, कति धन जनको क्षति भएको छ, काठमाडौँमा पनि बाढी आएको छ, जताततै देशभरि बाढी छ। र केही महिना अगाडि बाढी नआउँदा नै रेस्क्यु टिम बनाऊ, बाढी आउनुभन्दा पहिला नै सतर्कताहरू अपनाऊ भनेर गृहमन्त्रीले चाहिँ सोचेको हो र अहिलेको सरकारले सोचेको हो।
पूर्व तयारीहरू
बाढी आउँछ, पहिरो आउँछ, धन जनको क्षति हुन्छ भनेर अहिलेको सरकारले जनताप्रति गर्नुपर्ने कर्तव्य गर्न खोजेको हो। अहिले ध्यान सबैको त्यता जानु पर्थ्यो, तर ध्यान कता गयो भने सत्ता चाहिँ हात पारिहालौँ, जसरी भए पनि सत्ता हात पारिहालौँ। सत्ता किन हात पारौँ भन्दा जनतालाई राहत दिनको लागि, अमन चैन ल्याउनको लागि, मुलुकको उन्नति प्रगति गर्नको लागि होइन। सत्ता किन परिवर्तन गरौँ भने अहिलेको सरकारले अहिलेको प्रधानमन्त्रीको विशेष निर्देशनमा नडराइकन गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई पक्रिन थाल्नुभयो, मिचिएर खाएका जग्गाहरू फिर्ता आउन थाले र मुलुकमा अलिकतै भए पनि जनताले राहत महसुस गर्न थालेका थिए, सुशासनको आश पलाइसकेको थियो।
सुशासनको आशा।
र प्रचण्डले जसरी भन्नुभएको थियो, मैले पहिला दुईचोटि राम्रोसँग काम भने जस्तो किसिमले गर्न पाइनँ, योचोटि म साँच्चीकै काम गर्छु, गरेर देखाउँछु र जनताले नबिर्सिने गरेर जनताको हृदयमा बास बस्न चाहन्छु भन्नुभएको थियो र नभन्दै थाल्नुभएको थियो। उहाँ अहिले पहिलो पार्टी पनि होइन, तेस्रो पार्टी भइकन पनि दुईटा ठुला ठुला दलहरूका ठुल्ठुला अब्सटेकल्सहरूको बिचमा बसेर भए पनि काम थाल्नु भएको, भ्रष्टाचारीहरूलाई पक्रिनु भएको हो। अब पछिल्ला दिनमा चाहिँ भ्रष्टाचारका मुख्य मुख्य नायकहरू पकडा पर्ने भए। यसमा सिधै कुरो भनिन्छ,
ती एमाले र कङ्ग्रेस निकट।
एमाले र कङ्ग्रेस विगत 30 वर्षदेखि भनौँ न 50 सालदेखि नै यसो हेर्दै जाँदाखेरि सत्ता उहाँहरूकै हातमा अदली बदली भएर उहाँहरूले चलाउनु भएको छ। मुलुकमा माखो केही मर्या छैन, उहाँहरूका आलिसान महलहरू बनेका छन्। अब उहाँहरूको भ्रष्टाचारको फाइलहरू प्रमाणसहित भेटेपछि आरजु मेडम पकडा पर्ने कुरो भयो, गृहमन्त्रीले भनि नै सक्नुभयो, सार्वजनिक गरेको कुरो, मैले लगाएको आरोप होइन। अब जब आरजु मेडम पकडा पर्ने कुरा भयो, जब गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै पर्ने कुरा भयो, बालुवाटारमा खाएको नक्कली शरणार्थी भुटानी शरणार्थी प्रकरणमा 1 करोड रुपियाँ राजेश बज्राचार्यले बालुवाटारमै खाएको छ भनेर त्यतिखेर पैसा बुझाउनेहरूले चाहिँ दिएको रिपोर्ट पनि छ। आरजु म्याडम, मन्जु म्याडमहरूले पैसा खाएको कुरो उठेको पनि छ। त्यो फाइल एक किसिमले दबाइसकिएको थियो, त्यो फाइल पनि खुल्यो, हातमा हत्कडी लाग्ने भयो र जेलैमा बस्नुपर्ने भयो। जब यो कुरा उहाँहरूले थाहा पाउनुभयो त्यसपछि उहाँहरूले षड्यन्त्र सुरु गर्नुभयो।
ए
त्यही दिन के भन्नुभयो, एमालेका पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्षज्यूले भने तपाईँ कहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर थुप्रै सञ्चार जगतका मिडियाहरूले सोद्धाखेरि गाडीमा चढ्नुभन्दा अगाडि उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री हुन्न यो साल भन्नुभयो। यो चाहिँ प्रमाणित कुरो हो, यो तपाईँहरू सञ्चार जगतसँग रेकर्डै होला। त्यसै गरेर त्यही दिन अहिलेको सरकारलाई अर्थात् प्रचण्डजी रविजी लगायतको अहिलेको सरकारलाई उहाँले के भन्नुभयो भने हो अब हामी मिलेरै जाने हो, तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, हामीले नि सरकार चलाउने हो भनेर आश्वासन दिनुभयो। तर राति 11-12 बजेतिर मध्यराति जब आरजु म्याम र हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यू चाहिँ बालकोटमा गएर हारीगुहारी गरेर रुवावासी गर्नुभयो।
शेरबहादुर देउवा,
हामीलाई त पकडा पर्ने भए, पुलिस त हाम्रो एरियामा पुगि नै सक्यो, हामीले सुइँको पायौँ, हामीलाई बचाइदिनु पर्यो, जसरी भए पनि बरु तपाईँ प्रधानमन्त्री नै खानुहोस् भनेर उहाँले चाहिँ हार गुहार गरेपछि अनि आफू पनि पकडा पर्ने डर भइसकेपछि पहिलो पार्टी प्रधानमन्त्री नभएर दोस्रो पार्टीलाई प्रधानमन्त्रीको कुर्सी दिन खोजियो र हस्ताक्षर गरियो।
यथार्थ त्यही हो।
यथार्थ त्यही नै हो।
जस्तो तपाईँले भने जस्तै बाहिर भनौँ, अहिलेका सत्ता पक्षमा रहेका भनौँ, खास गरी माओवादी र रविको पार्टीका नेताहरूले, शुभचिन्तकहरूले के भन्दैछन् भने केही दिन अगाडि प्रचण्डको क्याबिनेटमा चाहिँ अलिकति आउटपुट देखिएन, अलिकति चाहिँ जनताहरूले खै त फाइल खोलेको भन्ने चाहिँ आवाज उठ्दैछ।
हजुर हजुर हजुर
ल रविजी के हो,
हजुर हजुर
एक्सनमा जाउँ भनिसकेपछि रविले चाहिँ झन्डै 20, 22, 25वटा चाहिँ फाइलहरूको लिस्ट दिएपछि अब एक्सनमा जान्छु भनेर पहिलो फाइल खोल्दाखेरि बादलका छोरा अनि एकजना कङ्ग्रेसकै ठुलै झा समातिनु भयो।
हजुर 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 अस्ति हजुर
भनेपछि अब चाहिँ गयो है भनिसकेपछि त्यो सुइको पाएपछि बालुवाटार आरजु देउवा गए र नयाँ तत्काल चाहिँ यो सत्ता गठबन्धन बन्यो भनेर त्यसरी बुझ्दा हुन्छ?
भएको कुरो त्यही नै हो, 100% सत्य र तथ्य कुरा नै त्यही हो।
त्यही हो,
जब बेचैन झा पकडा पर्नुभयो, बेचैन झा भनेको चाहिँ भुटानी नक्कली शरणार्थी,
मेन डिजाइनर भनिएको छ उहाँलाई।
मेन डिजाइनर, पैसा उठाउने र दल विशेषका यी मेडमहरूलाई जति पैसा दिए पनि नपुग्ने, दल विशेषका नेताज्यूहरूलाई पनि जति पैसा खाए पनि नपुग्ने, पैसै पैसा मात्रै देख्ने, आफ्ना छोराछोरीहरूलाई नक्कली शरणार्थी भुटानी शरणार्थी बनाएर बिक्री गर्ने भन्दा अपराध, त्योभन्दा ठुलो मानव तस्करी केही पनि छैन। त्यसकारण संसारभरिका जतिले पनि यो कुरो सुने, कस्तो करप्टेड नेताहरू रहेछन् नेपालमा। कुनै दिन चाउचस्की भन्ने थिए एकजना, सुनैको थालमा सुनैको चम्चाले खान्थे, पछि जनताले गोली हानेर ठाउँको ठाउँ मारिदिए। त्योभन्दा पनि खतरनाक त उसले त कमसेकम आफ्ना नागरिकता बिक्री गरेका थिएनन्, अरू भ्रष्टाचार गरेर कमाएका मात्रै थिए होला। त्योभन्दा पनि जघन्य अपराध भनेको चाहिँ आफ्ना छोराछोरीलाई बिक्री गर्नु हो। जसले आफ्ना छोराछोरी बिक्री गर्छ त्यसले बाँकी केही पनि राख्दैन।
ठिक छ डाक्टर साहब, अब चाहिँ यो यदि यो खालको षड्यन्त्र र यो खालको चाहिँ अब हाम्रा विरुद्ध फायर हुने भयो है वर्तमान सरकारले चाहिँ भनेर एमाले र कङ्ग्रेस डराएर चाहिँ आफू बस्नका लागि एकाएक रातारात यो सत्ता गठबन्धन बनेको हो भने केपी ओली चाहिँ संविधान अनुसार भनौँ उनीहरूले बनाएको गठबन्धन अनुसार चाहिँ सहजै प्रधानमन्त्री हुने देख्नुहुन्छ यहाँले?
हजुर देख्दिनँ।
के छ त्यस्तो हजुर,
किन सुन्नु, अब अहिले आएर चाहिँ अब के हामीलाई शङ्का मात्रै होइन, अब कसो लाग्न थाल्यो भने जुन बेला पहिलो दल, आखिरी पहिलो दल नै प्रधानमन्त्री हुनुपर्थ्यो, दोस्रो दल नै प्रतिपक्षमा बस्नुपर्थ्यो। सामान्यतया डेमोक्रेसीले जनताको म्यान्डेट चाहिँ त्यो थियो, त्यसो भएन।
जनताको म्यान्डेट अनुसार।
अनि उहाँहरूले चाहिँ, उहाँहरू त 50 सालदेखिकै दोस्ती नङ र मासु हो होइन। त्यसो भएपछि उहाँहरूले के विचार गर्नुभयो भने यो रवि लामिछानेको रासोपा एकदम छोटो समयमा नै हामीलाई तिरिमिरी झ्याइँ देखायो, 21-22वटा सिट जितो। अब यसले अलिकति राम्रो काम गर्दै गयो भने त 84मा त हाम्रो त पत्ता साफ गर्ने भयो।
फेरि 84मा अर्का तयार छन् बालेनहरूकोहरू
बालेन हर्क गोपी हमालहरू अर्को अर्को ग्रुप, अरू स्वतन्त्रहरू फेरि आइहाल्छन्, तोरीको फुल यसले देखाउने भयो।
तयार छन्।
त्यसकारण यसैलाई गृहमन्त्री दिउँ। आखिर तपाईँ र हामी मिल्यौँ भने यिनीहरूलाई कुनै पनि बेला गिराउन सकिहालिन्छ। अहिले चाहिँ गृहमन्त्री पनि दिउँ, उप प्रधानमन्त्री पनि दिउँ, प्रचण्डलाई पनि प्रधानमन्त्री दिउँ, अनि खास खास काम चाहिँ गर्न नदिउँ, छेकौँ,
खास गर्ने बित्तिकै हामी अट्याक गरिहालौँ।
अनि खास गर्न खोज्यो भने गिराइदिउँला भनेर सुरुमै किन केपी ओलीहरूले चाहिँ गृहमन्त्री पनि लिएनन्, प्रधानमन्त्री पनि लिएनन्, शिक्षा मन्त्री पनि लिएनन्, साधारण मन्त्रालयहरू किन लिए होला, किन चित्त बुझायो होला भनेर त्यतिखेर शङ्का थियो।
शङ्का त्यहीँ थियो होइन?
अनि किन सजिलै काङ्ग्रेसले पनि सबै कुरो दिँदैछ भन्ने कुरो हामीलाई शङ्का चाहिँ लाग्यो।
तर त्यतिखेर हामीले के चाहिँ बुझेनौँ भने उहाँहरूले साँठगाँठ गरेर यिनीहरूलाई चाहिँ फ्लप पारिदिने, यिनीहरूलाई चाहिँ जनताको नजरबाट यिनीहरू पनि उस्तै रहेछन्, यिनीहरूबाट पनि माखो मर्ने रहन्छ भनेर जनताको नजरमा गिराउने गेम खेल्नु भएको रहेछ। तर उहाँहरूले पछि कुरो बुझ्नुभयो, बरु सत्ता गए जाओस्, कुर्सी गए जाओस्, भ्रष्टाचारीहरूलाई कोच्छु भनेर झ्याप्प बेचैन झालाई पक्रिनु भनेको देउबालाई पक्रे जस्तै हो। गिरिबन्धु टी स्टेटको जुन जग्गाको कुरो छ नि, 10,000 करोडको कुरा आएको छ यहाँ। बालेन्द्र शाहको स्टाटस भनेको त्यो चान्चुने स्टाटस होइन।
आज पनि उहाँले फायर खोल्नुभयो।
आज पनि फाइल हो भन्दै हुनुहुन्छ। भनेपछि बालेन्द्र शाहहरू जस्ता मान्छेहरू फेरि नउठुन्, रवि लामिछानेहरू तमाम समाप्त भएर जाउन्, यिनीहरूले पनि केही गर्ने रहन्छ, पङ्गु रहेछन्, गफास्ती रहेछन् भन्ने इम्प्रेसन जाओस्, प्रचण्डबाट पनि केही हुँदो रहेछ भन्ने इम्प्रेसन जाओस् भन्ने हिसाबबाट उहाँहरूले सुरुमै सल्लाह गरेको रहेछ, तानाबुना गरेको रहेछ।
ठिक छ, ठिक छ डाक्टर साहब, मैले
अब उहाँले पक्रिन थालेपछि, बेचैन झा पकडा परेपछि हतकडी स्योर लाग्यो भन्ने उहाँहरूलाई फिलिङ भयो, काम गरेर जनतामा फेरि पपुलर हुने भयो यिनीहरू भन्ने कुरो उहाँहरूलाई पर्यो। उहाँहरूलाई मुलुक बनाउनु छैन, पैसा कमाउनु छ, त्यसकारण सत्ता समीकरणको कुरो हो। त्यो अनहेल्दी कुरो र अनइथिकल कुरो गरिन्छ भने उसले चाहिँ नैतिकतामा ऊ बस्दैन भने अर्कोले चाहिँ नैतिकवान बसेर हजुर यो हजुरलाई मैले यो सत्ता ल्याएँ भनेर चाँदीको किस्तीमा हालेर सत्ता बुझाउनु पर्दैन, पर्दैन, दिँदा पनि दिँदैनन्।
पर्सनल दिनु पर्दैन सत्ता, त्यसो भए
28 गते आउन बाँकी नै छ।
के हुन्छ 28 गते?
28 गतेसम्ममा पहिला उनले हेर्छन्। यो बिचमा धेरै कुरा भइरहेछ।
भइरहेछ।
नेपाली काङ्ग्रेसको पनि एक ढिका छैन, सबै देउपाको लाइनमा मात्रै छैनन्।
कोइराला गुट त आइसक्यो हो।
को शेखर कोइराला र प्रचण्डजीको बिचमा भेट भइसक्यो। शशाङ्क कोइरालाहरू शशाङ्कहरूको एउटा स्ट्रङ ग्रुप छ, 40-45 जनाको त हस्ताक्षर उहाँहरूले कलेक्सन गरिसक्नुभयो।
सिट छ।
एक अर्को कुरो एमाले भित्र पनि एमालेकै उपाध्यक्ष हुनुहुन्छ हाम्रो ग्यामलीजी, प्रदीप ग्यामली होइन, युवराज ग्यामली।
प्रदीप ग्यावाली
युवराज ग्यामलीजी भनेको चाहिँ अब my dear मान्छे हुनुहुन्छ है। फेरि उहाँ चाहिँ मेरो लागि चाहिँ मेरो चाहिँ एकदम एकदम हाम्रो राम्रो फ्रेन्डसिप छ। मृदुभाषी, भ्रष्टाचार गरेको रेकर्ड छैन, इमान जमानबाट टुटेको रेकर्ड पनि छैन।
छैन,
हामीले वास्तवमा खोजेको चाहिँ त्यस्तो नेता हो। उहाँले के भन्नुभयो भने यो खड्गप्रसाद ओली अर्थात् पार्टीको अध्यक्षको एकल निर्णय हो, पार्टीमा जानकारी पनि छैन, पार्टीलाई हामीहरूलाई कसैले उपाध्यक्षलाई सम्म जानकारी नदिकन स्वाट्ट राति आएर 12 बजे आएर त्यो समीकरण बदल्न खोजिन्छ भने त्यो कुरो उहाँलाई पनि मान्य छैन। त्यसै गरेर त्यही पार्टीका संस्थापक महासचिव सीपी मैनाली हुँदै, पछिल्लो झलनाथ खनाल हुँदै, माधव नेपाल हुँदै कसैलाई पनि मान्य छैन। जसले पार्टी निर्माण गरे उनीहरू कसैलाई पनि मान्य छैन। हामी अहिलेको सरकारलाई नै निरन्तरता दिनुपर्छ, भ्रष्टाचारी पक्रिनुपर्छ भन्ने कुरा उठ्न थालेका छन्।
त्यो मत एमालेमा पनि थियो।
हो, यो मत एमालेमा पनि छ।
त्यसो भए 28 गते चाहिँ संसदमा प्रचण्डले विश्वासको मत लिँदै गर्दाखेरि एमाले र कङ्ग्रेसभित्र त्यो खालको विद्रोह हुन्छ?
हजुर, त्यो खालको विद्रोह हुन जरुरी छ। यदि उनीहरू पानी मरुवा होइनन् भने, सिद्धान्तको लागि लड्छन् भने, सत्ता मात्रै सबै थोक होइन, जनताका लागि राजनीति गर्छन् भने विद्रोह गर र खड्गप्रसाद ओलीलाई सत्ता नदेऊ।
जनताका लागि राजनीति गर्छन् भने जसरी कोशी प्रदेशमा शेखर कोइराला ग्रुपले चाहिँ विद्रोह गरेर मुख्यमन्त्री लिए, त्यो अवस्था चाहिँ सङ्घीय सरकारमा चाहिँ प्रचण्डले विश्वासमा लिँदै गर्दाखेरि देखिन्छ।
हजुर हजुर, देखिन्छ, मलाई देखिन्छ भन्ने लागेको छ। किनभने काङ्ग्रेसको पनि अति भयो। किन भन्नु न, 18 महिनाको उधारो, 18 महिनासम्म व्यवस्था रहन्छ रहँदैन, मान्छे नै बाँच्छ बाँच्दैन। 18 महिनापछि प्रधानमन्त्री खाउला भनेर कसैको भ्रष्टाचार लुकाउनका लागि उधारो दिएको प्रधानमन्त्री किन लिनु?
त्यही पनि
देउबाजीले त अब देउबाजीलाई त केही छैन, 5 चोटि प्रधानमन्त्री भइहाल्नुभयो, पार्टीको अध्यक्ष भइहाल्नुहुन्छ। आरजु म्यामले अलिअलि सम्पत्ति थुपारेकै छ, छोराले नि 4 वर्षको अवधिमा अरब सम्पत्ति थुपारेकै छ। भनेपछि उहाँलाई अब यो मुलुकको यो अहिलेको सिस्टम बाँचोस् कि भड्काला जाओस् कि जेसुकै होस् उहाँलाई मतलब छैन। 18 महिनापछि भए पनि लिनुहुन्छ। तर काङ्ग्रेस पार्टीभित्र शेखर कोइरालाहरू शशाङ्कहरू त बाँचेकै छन् त।
गगन थापाहरू, शेखर कोइरालाहरू, तपाईँको विश्व प्रकाशहरूले चाहिँ विद्रोह गरेर प्रचण्डलाई विश्वासको मत दिन्छन्?
हजुर, मलाई गगन थापाप्रति चाहिँ डाउट छ, किनभने गगन थापा चाहिँ जब प्रधानमन्त्री केपी ओली शर्मा हुने देख्नुभयो, हजुर भनेर एकदम जम्ला हात गर्दै ढोग्न पुग्नु भएको थियो।
हो,
अर्थात् गृहमन्त्री चाहिँ मैले पाऊँ है भनेको हो उहाँले।
होइन, चर्चा त्यही छ बाहिर,
चर्चा त्यही होइन, कुरै त्यही हो। किन भन्नु न, ओ सिधै, किनभने रवि अहिले डार्क फाइल, जुन डार्क फाइल भनिन्छ, त्यो डार्क फाइल अन्तर्गत 54 करोड रुपियाँ प्रमाणसहित गगन थापाले खाएको कुरो अहिले अख्तियारमा परेर उहाँ मुद्दामा गएर हत्कडी लाग्नेवाला छ उहाँलाई।
गगन थापा गृहमन्त्री हुने र रविलाई सिधै हुल्ने भन्ने बाहिर चर्चा छ
त्यसबाट बच्नको लागि उहाँले चाहिँ केपीलाई नै समर्थन गर्नुहुन्छ।
र गृहमन्त्री बन्नुहुन्छ है।
अनि यसो गर्नुभयो, अनि केपीले पनि च्याप्पा हात समातेर तँ त मेरै मान्छे होस्, तँलाई दिउँला नि, चिन्ता नगर्न भन्ने खालको उहाँहरूको बिचमा कम्युनिकेसन भएको बुझिन्छ। त्यसकारण उहाँको भर छैन। तर इमान र जमानको राजनीति गर्ने हो भने तिमी प्रधानमन्त्री खाँदै गर भन्नु अनि एकैछिनमा गर आफू प्रधानमन्त्री हुनका लागि हस्ताक्षर गर्नु भनेको चाहिँ बेइमानी हो। बेइमानी एकछिन टिक्ला, सधैँ टिक्दैन। त्यसकारण सहज रूपबाट, किन गणतन्त्र ल्याएको भनेको पनि प्रचण्डजी र उहाँकै पार्टीले हो। ल्याउने मान्छेलाई चाहिँ लात्तीले हानेर बाहिर निकाल्ने, झुक्क्याएर बाहिर निकाल्ने, सिधै भने हुन्थ्यो त। हामी अब हामी सरकार चलाउँछौँ, तपाईँहरू छोड भनिदिएको भए प्रचण्ड नैतिक त्यो कुरामा नैतिकता देखाउँदै छोडिदिन्थे।
विगतको दिनमा छोडेको पनि हो,
विगतको दिनमा त एउटा सेनापतिको कारण, एउटा सामान्य एउटा प्रधान सेनापतिका कुरालाई लिएर सत्ता छोडेको हो, सत्ताको क्रेजी होइनन्।
सामान्य भनौँ न,
र
त्योभन्दा अगाडि पनि बुझाएको हो नि त, आलो पालोमा पनि सहजै बुझाएको हो,
आलो पालोमा पनि सर्लक्क बुझाएको, बरु केपी ओलीले चाहिँ नदिएको हो, अढाई अढाई वर्षसम्म गरौँ भन्ने समझदारी ब्रेक गरेको हो।
नदिएको। भनेपछि डाक्टर साहब 28 गते चाहिँ विश्वासको मत पाएन भने पनि केपी ओलीलाई चाहिँ प्रधानमन्त्री हुन गाह्रो छ होइन?
विश्वासको मत चाहिँ यिनीहरूको सङ्ख्याबाट पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, हेर्दै जाउँ। केपी ओलीलाई दिनुभन्दा यदि काङ्ग्रेसले हिम्मत गरेन भने धारा 3 76 धारा 3 अन्तर्गत देउपाले पायो भने बरु प्रचण्डलाई त्यति हेडेक हुँदैन होला।
होइन, तीन अनुसार त खास गरी देउवा नै हुने भन्ने खेल प्रचण्डको पनि छ भन्छन्।
हो, त्यो छ भने बरु
केपी ओलीलाई दिनुभन्दा बरु ठुलो दलको हैसियतले देउवा प्रधानमन्त्री बन्छन्, के छ र?
हो ठुलो हो, त्यो सुहाउँछ पनि, ऊ त ठुलो दल भयो नि त, जस्तै भए पनि बरु उनलाई दिँदाखेरि अलिक अलिक ठिकै ठिकै जस्तो देखिन्छ, किनभने 76 2
होइन, प्रतिपक्ष एउटा बलियो बन्छ नि त, अधिनायक जस्तो कुरा त बाहिर आएको छ बाहिर।
हो अधिनायक होइन, उहाँहरूको त सिधै कुरो छ। उहाँहरूले के चाहेको छ अरे भने जम्मा दुईवटा दल मात्रै रहने, काङ्ग्रेस र एमाले रहने, बाँकी स्वतन्त्रहरूलाई कहिल्यै पनि उठ्नै नदिने, दबाएको दबाई पारेर राख्ने।
हो हो।
त्यसो गरिएन भने बालेन्द्र शाहले पार्टी खोल्दैनन्, बालेन्द्र शाहहरू, रवि लामिछानेहरू, गोपी हमालहरू हुँदा हुँदै अब माओवादी पनि त्यसैमा गएर जोडिएला, जीवनमा सत्ता आउँदैन। र त्यो ग्रुपको हातमा सत्ता गयो भने उहाँहरूको बास भनेको जेलमा हो। त्यसकारण त्यो देखिसक्नुभयो। त्यसकारण दुई दलीय सिस्टम मात्रै रहनुपर्छ भन्ने उहाँहरूको इरादा छ अरे।
त्यो डिजाइन अन्तर्गत उनीहरूले संविधान संशोधनसम्मको यात्रा गर्छौँ भनेका छन् हो,
संविधान हो, संविधान संशोधन गरेर भए पनि स्वतन्त्रहरू भन्नेहरूलाई ठेगान लाउने उहाँहरूको दाउ छ।
ठेगान लाउँछौँ।
उहाँहरूलाई के भ्रम छ भने सम्पूर्ण जनता हामीसँगै छन्, हामीले भनेपछि मानिहाल्छन् भन्ने भ्रम छ। तर बागमतीमा धेरै पानी बगिसक्यो।
ओके, अब यदि देउवालाई ठुलो दलको हैसियतले प्रधानमन्त्री हुने अवसर आयो भने राष्ट्रिय सरकार बन्ला?
राष्ट्रिय सरकार अब देउपाले चाहनुभयो भने संविधान संशोधन गर्नुपर्ने कुरा त छ नै, त्यो कुरा त अब
किनभने अस्ति प्रचण्डले प्रस्ताव पनि गर्नुभयो, ठिक छ तपाईँ प्रधानमन्त्री हुनुहोस् आउनुहोस्, रासोपा पनि सहमत छ भन्ने कुराहरू बाहिर आए।
हजुर आएकै हो। राष्ट्रिय सहमतिको सरकार बन्छ भने त्यो चाहिँ र मुलुकको हित गर्छ भने त्यसमा त के आपत्ति भएर,
किनभने उसलाई म्यान्डेट पनि छ नि त, किन जनताले त ल तै सरकार बना भने ठुलो दल बनाएकै हो,
ठुलो दल बनाएकै हो र उहाँले सबैलाई समेटेर राष्ट्रिय सरकार बनाउन खोज्नुहुन्छ र संविधानका केही धाराहरू संविधान नै चेन्ज गर्न त सक्नुहुन्न उहाँहरूले, त्यो त असम्भवै भइहाल्यो।
असम्भव छ अलि।
किनभने त्यो संविधान भनेको 100 अरब खर्च गरेर बनिएको संविधान हो, भले अरूले नि ड्राफ्ट गरे हो नि, उहाँहरूले त्यसो लागू मात्रै गरिदिएको हो, त्यो बुझेकै कुरो हो। त्यसै गर्नका लागि पनि उहाँहरूले सक्नुहुन्न। उहाँहरूले त्यो संविधानका केही धाराहरू संशोधन गर्न सक्नुहुन्छ 2/3 पुर्याएर, त्यो गरे भयो त। हामीलाई प्रादेशिक संरचना हजारजना महाराजाहरू हामीलाई पाल्न जरुरी छैन, हटाइदेऊ, सकियो कुरो। किनभने बलियो केन्द्र बनाऊ, बलियो स्थानीय सरकार बनाऊ, कुरो सकियो। अनि भ्रष्टाचारीहरूलाई भ्रष्टाचार जसले गरेको छ मलाई हत्कडी लगाऊ, मैले यति खाएँ, मलाई पोलो भनेर आफै खुरुखुरु गइदिए हुन्थ्यो। त्यसो गर्दाखेरि अलिकतै भए पनि उहाँहरूलाई पनि शान्ति हुन्थ्यो। भ्रष्टाचार गरेर कमाएको पैसाले कहिले पनि सुविस्ता दिँदैन, शान्ति पनि दिँदैन, अमन र चैन पनि दिँदैन, बेचैन पार्छ। र भ्रष्टाचार गरेर कमाएको त्यो भिखारी हो, जतिसुकै ठुलो घरमा बसोस् न, बरु भ्रष्टाचार नगरिकन तपाईँ गुन्द्रीमा सुत्नुहोस्, निन्द्रा लाग्छ। ढिँडो खानुहोस्, गुन्द्रुकको झोल र भात खानुहोस्, तपाईँलाई मिठो लाग्छ, अमृत बराबर हुन्छ।
डाक्टर साहब, मैले अर्को एउटा यसमै जोडिहालौँ। जस्तो प्रचण्डले चाहिँ के आश राखेर भनौँ, अब संविधानको एउटा प्रावधान त छँदैछ होइन, उहाँलाई धेरैले भन्छन् उहाँ चाहिँ सत्तामा केही समय सुरुवाती चरणमा चाहिँ अलिकति अनुभवको कमीले एक दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यति साह्रो गर्न सक्नु भएन, तर अब चाहिँ विगत 20-25 वर्षदेखि उहाँकै वरिपरि राजनीति घुमिरहेको छ।
हजुर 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 हो
उहाँले त्यत्तिकै चाहिँ यो सत्ता त छोड्नुहुन्न, किनकि अघिल्लो पटक त उहाँले सहजै छोडिदिनु भएको थियो, तर अहिले चाहिँ छोड्दैन भन्नुको कारण चाहिँ 28 पछि पनि उहाँलाई सरकारमै बसिरहने आधारहरू चाहिँ त्यस्तो के हो?
हजुर हजुर हजुर
एक त अघि हामीले चर्चा गऱ्यौँ, कङ्ग्रेस र एमाले विद्रोह गरून् र प्रचण्डलाई चाहिँ विश्वासको मत दिउन् भन्ने हो, अरू आधारहरू के हुन सक्छ?
हजुर हजुर। अरू आधार यस्तो छ नि त, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भएको हो नि, होइन त? यो त हामीले सम्झिन्छौँ नि। त्यो बेलामा उहाँसँग केही पनि थिएन, थोरै मान्छे थिए।
थिएन,
पछि बुझ्दै जाँदाखेरि 3वटा भरुवा बन्दुकहरू चाहिँ रहेछन् उहाँका। त्यो त अहिले हाम्रो घरमा पनि छ। अहिले तपाईँ हिँड्नु, म घरमा बन्दुक देखाइदिन्छु तपाईँलाई। त्यो नेपालीको घरमा त्यो भरुवा बन्दुक के छ, त्यो एउटा लाइसेन्स जस्तो लिएर राख्न पाइन्छ। त्यतिबाट सुरु गरेको जनयुद्ध, त्यतिखेर काङ्ग्रेस पनि थिए, त्यतिखेर एमाले पनि थिए। त्यत्रा त्यत्रा दललाई तह लगाएको हो। ती दलहरूलाई छुलछुल पार्दै गाउँघरमा तिनीहरूका नेताहरू बस्नै सक्दैनथे, सदरमुकामतिर सो लुकेर बस्थे, भागेर काठमाडौँ आउँथे।
सबै भागेर काठमाडौँ आए।
केही नभएको प्रचण्डले मुलुकको 80% भूभाग लिएकै हो, जनसरकार बनाएकै हो, जनसेना बनाएकै हो, जनअदालत बनाएर निसाफ पनि दिएको हो। प्रचण्डको क्यापासिटी भनेको चाहिँ त्यो हो। भनेपछि त्यो प्रचण्ड एकचोटि प्रधानमन्त्री पनि भइसक्यो, सबै कुरा बुझिसक्यो। भनेपछि केपी ओलीले राम्रोसँग भनेर सत्ता मागेको भए बुझाइदिन्थे, तर त्यहाँ धोकादाडी खाएको षड्यन्त्र भएको हुनाले उनको ऊ बरु प्याट्टै मर्न तयार छन्, तर केपी ओलीलाई सत्ता दिँदैनन्।
षड्यन्त्र भएको भएर छोड्दैनन् त्यत्तिकै। ओके,
बरु त्यस्तै पर्यो, नदी नहुने स्थिति आयो भने सेना ल्याउँछन्, उनले पनि मध्यावधि घोषणा गर्न सक्छन्, उनले पनि सैनिक शासन लगाउन सक्छन्, उनले पनि सिधै राजासँग भेटेर नेपाली जनताको जनमत पनि तपाईँसँग छ, तपाईँलाई फ्याँकेको मैले नै हो, मैले नै ल्याएर तपाईँलाई सिंहासनमा राख्छु भन्न सक्छन्, तर केपी ओलीलाई दिँदैनन्।
कङ्ग्रेसलाई है दिँदैनन्। डाक्टर साहब, इन्डियामा सानो एउटा जोडिहालौँ, एउटा उहाँको क्लिप चाहिँ भाइरल भइरहेको छ अहिले। जस्तो उहाँले केही समय अगाडि चाहिँ प्रचण्डलाई अहिले होइन माओवादीले उहिल्यै सिद्ध्याउँछु भनेर लागेका थिए, एउटा बन्दुक बोकेर यिनीहरू के गर्छन् भनेर सिद्ध्याउँछु भनेका थिए।
हजुर हो नि, हजुर
त्यसपछि हामी संसदमा आयौँ, ए यिनीहरू के होइन यसो उफ्रिन्छन् सकाउँछु भनेको थियो, सकेन।
हजुर सकेन,
र अहिले पनि हामी तेस्रो भइरहँदाखेरि पनि अब त हामी यिनीहरूलाई सकाउँछौँ भन्ने षड्यन्त्र भइरहेको छ, तर हामी त्यत्तिकै सकिनेवाला छैनौँ।
हजुर हजुर।
एउटा इक्जाम्पल दिएर उहाँले बरु हामी सुसाइड गर्न तयार छौँ, म बरु आत्मसमर्पण गर्दिनँ भन्ने एउटा क्लिप भाइरल भइरहेको छ।
त्यो भाइरल भएको त्यो एकदम ठ्याक्कै सुन्नु, उहाँले भन्नुभयो सजिलो छैन, तपाईँहरूले सजिलो नठान्नुहोस्।
डाक्टर साहबले भनेको कुरा ठ्याक्कै त्यहाँ जोडिने हो, नठान्नुहोस् भनिरहनु भएको छ।
सिधै उहाँले के भन्नुभयो, उहाँसँग भन्ने आधार पनि छ र त्यो भन्न उहाँले पाउनुहुन्छ। किन भन्नु न, 7 दल एकातिर, प्रचण्ड एक्लै एकातिर।
एक्लै एकातिर हुँदा पनि
त्यो बेलामा हस्ताक्षर गरेको गिरिजा प्रसाद कोइराला र प्रचण्डजीले भनेपछि 7 दल बराबर प्रचण्ड एक्लै हो।
एक्लै हो।
त्यसकारण कसैले पनि प्रचण्डलाई कम आएको भने मूर्खता गर्यो उसले। प्रचण्डलाई बाहिर राखेर उसलाई झुक्क्याएर घाइते बाघ पारेर घाइते पारेर शासन सत्ता चलाउँछु भन्ने धृष्टता कसैले गर्छ भने ऊ सकियो भन्ने बुझ्नु। सुविस्ताले शासन सत्ता चलाउन दिनुहुन्न। नम्बर कुरो त हस्तान्तरण नै हुँदैन। अहिले सम्पूर्ण नेपालीहरूले चाहिँ के अपेक्षा गरेका छन् भने यो मिडिया थ्रु उहाँको कानमा पनि पुगोस्, उहाँले हेर्नु पनि होस्। अहिले चाहेका नेपालीले के छन् भने कुनै पनि हालतमा 76(2) अन्तर्गत केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नदिनु, दिनुहुन्न नि।
दिनुहुन्न भन्ने हो।
महाकाली सन्धिदेखिका कुरा छन्, गिरिबन्धुका कुरा छन्, नेपाली जनताका आँसु र पसिना अहिले बाढीले मान्छे मरेका छन्, खोलामा पुल छैन, खच्चड मरेका छन् पुल तर्न नसकेर, हाम्रा नानीहरू मरेका छन् ट्विन तर्न नसकेर। त्यो झापाको टावरमा त्यो आलमा लगेर 4 अरब पैसा आफ्ना कार्यकर्तालाई घुस खुवाउने, कमिसन खुवाउने, मिलाउने, नेपालका चुचुराहरूमा टावरको कन्सेप्ट ल्याउने, त्यो किन भन्दाखेरि आफ्ना कार्यकर्ताले पैसा खाउन्, पैसा कमाउन् र चुनावको बेलामा मासु भात खुवाउन् जनतालाई र जितियोस् भन्ने कुरा हो।
झापाको टावरमा
यो सबै कुरा बुझिसकेको हुनाले उहाँको हातमा सत्ता गयो भने उहाँका केही कार्यकर्ताहरू पालित पोषित होलान्।
एउटा सानो प्रश्न, एउटा यो संवादको अन्त्यतिर भनौँ, जस्तो यो चाहिँ अब यो नेपालको राजनीति भनौँ, खास गरी यहाँको सत्ता समीकरण बन्नु, सरकार ढल्नु बन्नु चाहिँ नेपालको जनता र राजनीतिक दलमा मात्रै भर हुँदैन, दायाँ बायाँले पनि प्रभाव पार्छ, उत्तर दक्षिणले पनि प्रभाव पार्छ भन्ने छ होइन।
हो, एकदम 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 राम्रो क्वेसन।
त्यसो भए यो प्रचण्डको सरकारलाई कन्टिन्यू होस् भन्ने चाहना उत्तर दक्षिणको छँदै थियो कि होइन?
हेर्नु होइ,
अब चाहिँ दक्षिणमा नयाँ सरकार बन्यो, यहाँ पनि नयाँ सरकार भन्ने टाइपले यो आएको हो कि रातारात कि के हो?
हजुर, हो सुन्नु, जुन बेला राजा महेन्द्र थिए
हजुर,
10 वर्षमा गर्दा हुँदो रहेछ भन्ने उदाहरण उनले बनाइसके। बाटाघाटा, स्कुल, हस्पिटल, युनिभर्सिटी लगायत कल कारखानादेखि लिएर धेरै कुरामा स्वावलम्बी थिए र नेपाल चाहिँ एक्सपोर्टिङ कन्ट्री थियो।
के सुरुवात भयो
कोरियामा भोकमरी हुँदाखेरि हामीहरूले चामल पठाएको कुरा सबै सर्वविदित छ। त्यसपछि राजा वीरेन्द्रको पालो आयो। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याउँदै असंलग्न परराष्ट्र नीतिको जुन एउटा फिलोसफी छ, पञ्चशीलको आधारमा, पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति छ, त्यस अन्तर्गत हाम्रो दक्षिणतिरको भारतलाई पनि सुरक्षित, नेपालबाट केही थ्रेट थिएन। हाम्रो उत्तरतिरको छिमेकी जो अहिले वर्ल्डको नम्बर 1 इकोनोमी बन्दैछ, डेभलपमेन्टको हिसाबले नम्बर 1 भइसकेको छ, यस्ता ठुल्ठुला राष्ट्रहरूको बिचमा हाम्रो मुलुक छ। दुवै मुलुकहरूमा असंलग्न रहेर यसको पक्ष पनि नलिने, यसको पक्ष पनि नलिने हामी बाँच्ने हो भने। तर अहिले भयो के भने दुईटा छिमेकी पनि सशङ्कित छन्। यति मात्रै होइन, यहाँ त युरोपियन युनियन पनि आएर पसिसक्यो, आफ्नो स्वार्थ अनुसार एनजिओ र आइएनजिओले सर्लक्क एमालेलाई गाँजिसक्यो र अरू पार्टीभित्र पनि पसिसक्यो। हुँदा हुँदा कहाँ टाढाको अमेरिकाको पनि इन्ट्रेस्ट नेपालमा भइसक्यो। भनेपछि यी दल विशेषहरू भनेका जताका पनि गोटी मात्रै हुन्, जसले पैसा दियो त्यतै जान्छन्। अर्थात् एक मुठो घाँस देखायो भने
त्यो सत्ता? मेरो प्रश्न, सत्ता समीकरण यो बदलिनेमा चाहिँ छिमेकीहरूको केही हात छ कि भन्ने हो?
डेफिनेटली छ, बनाउनुमा पनि छ, गिराउनुमा पनि छ। यहाँको मात्रै सत्ता छ। यदि कोही एउटा इथिक्सको हिसाबले मुलुक र जनताप्रति मात्रै समर्पित भएर लागेको भएदेखि बेग्लै कुरा हुन्थ्यो, छिमेकीहरूले पनि उनीहरूले ठिकै गरेका छन्, कसैलाई हामीलाई डिस्टर्ब गरेका छैन भनेर हुन्थ्यो। तर अहिले पछिल्ला दिनहरूमा चाहिँ आशीर्वाद लिन कतै जानुपर्छ, उताको सिग्नल बिना यहाँ केही पनि हुँदैन।
मैले किन प्रसङ्ग जोडेँ भने डाक्टर साहब, अब हजुर एउटा लामो समय, केही समय भनौँ, राजनीतिक अनुभव पनि छ यहाँसँग, देशको महत्त्वपूर्ण निकायमा बसेर काम पनि गर्नुभएको छ, एउटा सचेत बौद्धिक वर्ग भएको भएर केही दिन अगाडि एकजना भारतीय नेतै भनौँ होइन, इन्टेलेक्चुअल एउटा व्यक्तिको एउटा इन्टरभ्यू चाहिँ आयो दुई दिन अगाडि मात्रै।
हजुर।
उहाँले केही समय अगाडि नेपालको क्याबिनेटले 100 रुपियाँमा चाहिँ होइन नक्सा समथिङ के छाप्ने भन्ने निर्णय गरेको थियो केही समय अगाडि होइन।
हजुर।
त्यो प्रसङ्ग उठाएर उहाँले नेपालको अहिलेको राजनीतिक परिस्थितिमा चाहिँ अलिकति असन्तुष्ट व्यक्त गरेको देखिन्छ, कालापानी लिपुलेक लिम्पिया धुरालाई लिएर।
हजुर। हजुर।
अब त्यो कुरा त यिनीहरूले 100को नोटमा राख्न खोज्दैछन् भनेपछि त नेपालमा त अब पुस्तौँ पुस्तासम्म, नेपालका जनताका पुस्तौँ पुस्तासम्म ओहो यो त हाम्रै भनेर नोटमा देख्छन् भनेपछि यो गलत बाटोतर्फ गइरहेको छ नेपालको राजनीति भनेर उनले झन्डै नेपालमा 40 वर्ष बसेर नेपाल भारतको एउटा दूतको रूपमा काम गरेका रहेछन्।
हजुर। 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 हजुर।
ती व्यक्तिको इन्टरभ्यू 2 दिन अगाडि मात्रै आएको छ र त्यही बिचमा यो सत्ताको उलटपुलटको खेल पनि चल्यो भनेपछि यो छिमेकीहरूको इन्ट्रेस्टमा पनि यो खालको खेल भइरहेको हो भन्ने केही आधारहरू।
हजुर। हजुर। यो अभिव्यक्त गरेर अहिले थाहा पाइयो होइन, तर अभिव्यक्ति नगरिकन व्यवहार त नै हेरौँ न हामीहरूले। महाकाली सन्धि भनेको अरू पनि थुप्रै कोशी गण्डकीका कुराहरू पनि आउँछन्, तर त्योभन्दा पनि खतरनाक किसिमले नेपाली जनतालाई के भनेर ढाँटियो भने गर्न त अरूले पनि गरे हुन्, तर त्यतिखेरका बरु पार्टी फुटे फुटोस् भनेर प्रवक्ता जस्तो भएर बोल्ने भनेको चाहिँ अहिलेका नेपाली एमालेका अध्यक्ष नै हुन्। वर्षमा 1 खरब 20 अरब पैसा वर्षेनी आउँछ बत्ती बिक्री गरेर भनेर महाकाली सन्धि गरे, मेन पात्र उनै भए। त्यही कारणबाट त्यसपछि हुने इलेक्सनमा सरकार नै बन्ने पार्टी फुट्यो र माले जिरोमा गयो, जिरो सिटमा। अहिलेसम्म डिपिआर पनि बनेन भनेपछि कति झुट बोलेर छन्। अहिले त्यसपछि हामी पटक पटक महाकालीमा पुग्यो, खोलो जति उता गयो कुलो मात्रै यता आयो भनेपछि कत्रो धोका भएको छ।
भनेपछि ओलीले दिल्लीसँगको सम्बन्ध सुधार गरेका हुन्।
हो, त्यो गरेर नै ऊ पावरफुल भए। मदन भण्डारीको हत्यामा पनि शङ्का उठ्न थालेको छ अहिले मान्छेहरूलाई, कतै माधव नेपालजीहरू उहाँहरूको पनि संलग्नता थियो कि भन्ने कुराहरू, किनभने उहाँहरू सत्तामा पुगेपछि खोजी नीति कहिल्यै पनि गर्नु भएन, त्यो नामै सुन्न चाहनु भएन। जेठ 3 गते आउँछ एउटा माल्यार्पण गर्ने, मदन भण्डारी मर्नुभयो भन्ने। अहिले आएर अस्ति मैले केपी ओलीजीकै इन्टरभ्यू सुन्दै थिएँ, उमेश गिरीले यसो भन्यो, गिरिजाले मारेको हो भन्ने कुरापट्टि लगाउँदै हुनुहुन्छ। प्रधानमन्त्री भएका बेलामा चाहिँ के हेरेर बस्नु भएको थियो?
मेरो प्रतिवेदन माधव नेपालले कार्यान्वयन गरेनन् पनि भनिदिनु भयो।
मेरो प्रतिवेदन कार्यान्वयन गरेनन् भन्नुहुन्थ्यो। त तपाईँ प्रधानमन्त्री भएको बेला कार्यान्वयन गराउनु नि त, माधव नेपाल त तपाईँको पार्टी छोडेर त हिँडिसके त।
राष्ट्रपति विद्या भण्डारी छँदै हुनुहुन्थ्यो।
राष्ट्रपति विद्या भण्डारी हुँदै हुनुहुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, के हेरेर बस्नुभयो? त्यसकारण उहाँले अझै पनि के सोचिराख्नु भएको छ भने नेपाली जनता भने भेडा बाख्रा हुन्, म भनेको सुपर हिरो हो, मैले भनेपछि सकियो भन्ने लाग्दो। त्यसकारण अब खोलै लगो भने खोलाको शिर त लाने नि भयो, लिम्पियाधुरा लिपुले कालापानी सबै कुराहरू त उसले सेना राखेकै छ, अब किन हटाउँछ? पिच रोड बनाइसक्यो, पिच रोड बनाएर मानसरोवर जाने बाटो खुलाइसक्यो।
त्यही त म
त्यसकारण 100को नोट छाप्न, 100को नोटमा चुचे नक्सा राख्न दिन्छ?
हो डाक्टर साहब, मैले यो किन जोडेँ,
राखिए पनि केही अर्थ छ? जग्गा चाहिँ नहुने, ल्यान्ड चाहिँ नहुने, नक्सा चाहिँ बनाउने, के अर्थ भयो?
त्यो रुपैयाँमा 100को नोटमा राख्नु चाहिँ उचितै होइन र त्यो ठिकै, त्यसले राम्रै म्यासेज दिन्छ नि होइन?
त्यो त म्यापमै होइन।
जसले गर्दा भारतै तर्सियो नि त, उसले त स्वीकार गरेन।
हजुर,
झन्डै 40 वर्ष नेपालमा बसेर भारतको एउटा दूतको रूपमा काम गरेको व्यक्तिले मिडियामा त्यो खालको अभिव्यक्ति दिनु र केही समय अगाडि उहाँले बुक पनि उहाँले लन्च गर्नुभएको रहेछ नेपालकै इतिहास राजनीति सम्बन्धी, त्यसमा केही दरबार हत्याकाण्डका विषयमा पनि उहाँले केही खुलासा गर्नुभएको छ। त्यो कुरा आउनु अनि यहाँ एकाएक रातारात यो नयाँ सत्ता समीकरण बन्नुमा चाहिँ केही न केही कनेक्सन छ कि भन्ने मैले त्यो जिज्ञासा राखेको
त्यो कनेक्सन पनि यसो हेर्दा छ कि भन्ने देखिन्छ, तर त्योभन्दा पनि आन्तरिक भ्रष्टाचारकै कुरा हो अहिलेको समीकरण चाहिँ।
हो। डाक्टर साहब, मैले यो किन जोडेँ भने जस्तो अघि हजुरले चर्चा गर्नुभयो नि त, यो सरकारले भनौँ रवि लामिछाने लगायतका नयाँ दलहरू, पुराना केही अनुभवी, केही परिवर्तन गरौँ भनेर आएको हुटुटी भएको प्रचण्ड लगायत मिलेर केही गर्न खोजिरहेका थिए।
हजुर,
यो भयो भने त नेपाल एउटा चाहिँ स्टेपमा जाने भयो, अगाडि सुशासनमा अगाडि जाने भयो भन्ने
भनेर उहाँहरूलाई फ्याँक्नलाई र अर्को बनाउनलाई बाहिर हस्तक्षेप त डेफिनेटली छ, त्यो पनि छ, त्यो पनि छ।
त्यो खालको हुनसक्छ होइन?
उहाँको मात्रै ल्याकतले भएको छैन, उहाँको मात्रै ल्याकतले हुटुटी चलेर राति 12 बजे पुग्नु भएको होइन देउपा। भ्रष्टाचारको एउटा हुँदै हो र बाहिरी दबाब छ। अब कुन चाहिँ शक्तिको दबाब बेसी पर्छ त्यो हेर्न बाँकी छ।